सर पनि आइसक्नुभयो। अब हामी यो दिव्य ज्योति आधारभूत विद्यालय हेटौँडा 17 चुचेखोलामा चाहिँ आज हाम्रो वृक्षारोपण। यो कति सालमा स्थापना भएको सर यो स्कुल?
यो 28 सालमा।
28 सालमा है। ए उहाँ हाम्रो हिजो गएको चाहिँ 2002 सालमा रहेछ, के अरे होइन 2008 सालमा। ऊ त्यो बालबोध।
बालबोध हो, सबभन्दा पुरानो त्यो।
ए सबभन्दा पुरानो। त्योभन्दा नि अगाडि अर्को एउटा छ अरे भन्दै थियो नि, कुन चाहिँ हो यो? दोस्रो मकवानपुरको दोस्रो भन्दै थियो चाहिँ।
पहिलो त भीमफेदी,
ए भीमफेदी चाहिँ। ए त्यो चाहिँ कति सालमा थियो?
त्यो चाहिँ त 84 सालतिरै हो कि अगाडि हो नि, 84 सालभन्दा अगाडि हो।
आमा 84 सालमा है। ए पहिलो भीमफेदी, ए पहिलो चाहिँ त्यो भीमफेदी, दोस्रो चाहिँ त्यो भयो है। ए ल हस् जाउँ सर। हजुर बिस हामी ल चुचेखोला आइसक्यो। अब हामी चाहिँ यहाँ दिव्य ज्योति प्रावि आधारभूत विद्यालयमा हामी 17मा छौँ। अहिले हामी सर आइसक्नु भएको छ। अब हामी हरि सर यहाँको चाहिँ एकदमै पुरानो सर हुनुहुन्छ। अब हामी चाहिँ स्कुलमा वृक्षारोपण गरेर हिमालयन राइडर सोसाइटी टिम वृक्षारोपण गरेर अनि हामी चाहिँ फेरि छोटो राइड गर्छौँ आजको है। साइकल ल्याउनु भित्र। दिव्य ज्योति आधारभूत विद्यालय हेर्नुहोस् है त। धन्यवाद। नमस्कार,
नमस्कार,
हजुरको परिचय?
मेरो परिचय म हरिप्रसाद सिग्देल, जन्मस्थल काठमाडौँ बाणभन्ज्याङ गाउँपालिका, त्यति तत्कालीन बाणभन्ज्याङ गाउँपालिका पर्थ्यो, दहचोक भनिन्थ्यो। हाल चाहिँ म यही हेटौँडा नगरपालिका 4 नम्बरमा बस्छु र योभन्दा पहिला म यही चुचेखोला स्थित 6 नम्बरमा बसोबास गर्थेँ। र म यो स्कुलको प्रधान अध्यापक 2028 सालदेखि यो विद्यालय सञ्चालन गर्न सुरु गरिएको थियो र त्यो बेलादेखि म प्रधान अध्यापक थिएँ। 58 सालसम्म मैले यसमा काम गरेँ।
अहिले हजुर कति वर्ष हुनुभयो?
म अहिले 72 पुरा भएर 73मा,
होइन होला 82। हजुर
82 पुरा भएर 83मा छु।
त्यसको लागि ल अहिले 83 के अरे वर्षको उमेरमा पनि उहाँ यति एकदम एक्टिभ हुनुहुन्छ होइन।
म 1 सालमा जन्मिएको।
उहाँ अहिले डेली लगभग दैनिक 15-20 किलोमिटर जति डेली साइकल चलाउनुहुन्छ। उहाँ हेटौँडा बस्नुहुन्छ तर हरेक दिन चाहिँ यहाँ चौडा चुचेखोला आउनुहुन्छ होइन। अनि हामी आज चाहिँ हिमालयन राइडर सोसाइटीको टिमले चाहिँ हामी यो स्कुलमा एभोकाडो बिरुवा चाहिँ वृक्षारोपण गर्न आएको छौँ र हजुरको सहयोगमा होइन। स्वास्थ्य र पर्यावरणको निम्ति चाहिँ साइकलको कस्तो भूमिका रहन्छ त हजुरको विचारमा
यो साइकलको महत्त्व त मेरो उमेर र मैले साइकल यात्रा गरिरहेको अवस्थाले पनि जनाउँछ। म अहिले तपाईँहरू युवाहरूसँगै साइकल यात्रामा संलग्न हुन सकिरहेको छु। मैले दैनिक त 14 किलोमिटर प्राय हिँडेकै हुन्छु र कहिलेकाहीँ अतिरिक्त 30 किलोमिटरसम्म पनि मैले यात्रा गरेको छु। 18 दुई 36। मैले हर्नामाडीदेखि हेटौँडासम्मको पनि कहिलेकाहीँ यात्रा गर्छु।
है?
साइकलले स्वास्थ्यलाई अत्यन्तै राम्रो गर्छ र यसले पर्यावरणलाई पनि इन्धन खर्च हुँदैन। अरू बाइकहरूमा गाडीहरूमा हिँड्दा इन्धन खर्च भएको हुन्छ, प्रदूषित बढ्या हुन्छ। यो साइकल यात्रामा त त्यो प्रदूषण पनि हुँदैन। यो चाहिँ यो पर्यावरणलाई पनि यसले फाइदा गरिरहेको हुन्छ अनि जनताको जीवनस्तरलाई पनि यसले मद्दत पुर्याएको हुन्छ।
नमस्कार सर।
किनभने यसमा खर्च केही भएन, आफ्नो इनर्जी खर्च गरेर एक ठाउँबाट अर्को ठाउँ पुग्न सकिने भयो। त्यसले गर्दा आर्थिक रूपमा पनि यसले मद्दत पुर्याएको हुन्छ र यो नेपालको लागि अत्यन्त उपयोगी यात्रा पनि हो।
हजुर। अनि हिजो आज यो भनौँ न इन्टरनेटको एउटा कुलत भनौँ होइन, अहिले सबै चाहिँ बाल बालिकादेखि लिएर वृद्धसम्म पनि एक्लिँदै गइरहेको छ होइन। अब आउने पुस्ताको लागि साइकलको लागि के भन्न चाहनुहुन्छ हजुरले?
यो घर बस्यो भने समय काट्नलाई मान्छेहरू मोबाइलमा व्यस्त हुन्छ र यो साइकल यात्राले त्यो व्यस्तता कम हुन्छ अनि ऊ पर्यावरणसँग घुलमिल हुन्छ र जुन अहिलेको जुन यो मोबाइलको दुरुपयोग छ, त्यो दुरुपयोगले मानिसको मानसिकतालाई नै बिगारिरहेको छ। त्यो मानसिकतालाई पनि बिगार्न पाउँदैन र
साथीको सर्कल पनि बढ्छ होइन सर?
यसले आफ्नो इम्युनिटी पावर पनि बढाउँछ, यतातिर चाहिँ नोक्सान कम हुन्छ, यसले नाफा बढाइदिन्छ।
फाइदा धेरै फाइदा धेरै। हस्, धन्यवाद, यहाँको अनुभव सेयर गरिदिनु भयो। हामी अब यहाँ वृक्षारोपण गरेर फर्किनेछौँ। धन्यवाद है त।
अरूभन्दा अगाडि पुग्नु ठूलो कुरा होइन, हिजोको आफूभन्दा राम्रो बन्नु नै साँचो सफलता हो। हरेक दिन आफैसँग प्रतिस्पर्धा गर। आँधीले रुख हल्लाउन सक्छ, तर गहिरो जरा भएको रुख ढाल्न सक्दैन। त्यस्तै बलियो आत्मविश्वास भएको मानिसलाई परिस्थितिले हराउन सक्दैन।